नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो अनि भविष्यमा पनि युग युगान्तरसम्म हिन्दू राष्ट्र रहनेछ। यो भुलमा कोही पनि नपरौँ कि हामी हिन्दू होइनौँ, हिन्दू राष्ट्रमा छैनौँ, यो होइन। यो चारजना व्यक्ति आएर भनिदिए कि हिन्दू राष्ट्र होइन, हामीले मान्ने। नेपाल हाम्रो मन्दिर हो, यो मन्दिरलाई सजाउन हामी जान्दछौँ अनि मन्दिरमा कसैले आएर आक्रमण गर्दछ भने उसलाई सजाइदिन पनि जान्दछ। हाम्रो घर हो यो, हाम्रो नेपाल भूमि, हामी नेपाली हौँ। अनि समग्र विश्वलाई परिचय दिनुहोस् गएर, लाज नमान्नुहोस् म नेपाली हुँ भन्नको लागि। हाम्रो देश नेपाल देश वास्तवमा हेर्ने हो भने यो तीर्थभूमि हो, पुरा देश तीर्थ हो। अनि तीर्थभूमिलाई कुनै आतताईहरूले आएर, तीर्थभूमिलाई कुनै दुष्ट प्रवृत्तिका व्यक्तिहरू आएर आफ्नो निहित स्वार्थको लागि केही लुटलाट गरेर तीर्थभूमिलाई अपवित्र गर्ने चेष्टा गरेमा अब हामी के गर्ने? उदासीन भएर बस्ने, बैरागी भएर बस्ने कि हाम्रो संस्कृतिमा जुन सम्पत्ति छ त्यसलाई लिएर अगाडि बढ्ने? विचार गर्नुहोस्, हामीसँग के छैन? हामीसँग शास्त्र छ, विद्वताको लागि, जीवन सुन्दर बनाउनुको लागि शास्त्र छ। अनि हाम्रो शास्त्रलाई कसैले कुठाराघात गर्छ भने नि उसलाई उत्तर दिनको लागि शस्त्र पनि छ, दुईटै लिनु पर्यो। कृष्ण कन्हैया लालको, सतगुरु महाराजको, प्राणनाथ प्यारेको। त विचार गर्नुहोस् त, हामीले कसैले शस्त्र लियौँ, कसैले शास्त्र लियौँ, दुईटै जबसम्म लिँदैनौँ नि, शस्त्र र शास्त्रको दुईटा हातमा एक एक वस्तु लिएर हामी अगाडि बढ्दैनौँ, तबसम्म आतताईहरूले हामीलाई के गर्दछन् त भन्दा हाम्रो घरभित्र आएर आक्रमण गरेर हामीलाई खोक्रो बनाउँदैछन्। मलाई लाग्दछ हाम्रो चिन्तामणि डाक्टर चिन्तामणि योगीज्यूको यही नै हो परिकल्पना। हामी हिन्दू राष्ट्र थियो, पहिल्यै थियो, कसले भन्दछ यो हिन्दू राष्ट्र होइन? मलाई त थाहा नै छैन हिन्दू राष्ट्र होइन भन्ने थाहा नै त थिएन। सब थोक छ, परन्तु कङ्गाल भएर यताउता भड्किँदैछौँ हामी। सबै त छ हामीसँग, के छैन हामीसँग? सब थोक छ, सम्पत्ति छ, संस्कृति छ हामीसँग। अर्पण गर्नुहोस् युवा वर्गहरूदेखि लिएर समग्र हिन्दू समाज, सनातनी प्रवृत्तिका हर एक व्यक्तिले त्यो अर्पण गर्नुहोस् आफूलाई समाजको सर्वाङ्गीण विकासको लागि, एउटा विकासको लागि होइन। जबसम्म राजनीतिज्ञहरूले धर्मको सहारा लिँदैनन् नि, उनीहरूको खुट्टा लडखडाउँदछ। यदि राजनीतिज्ञ व्यक्तिहरूले धर्मको सहारा लिए भने उनीहरूको खुट्टा पनि लडखडाउँदैन, उनीहरूको गजबको यात्रा हुनेछ। त्यो यात्रा कहाँ पुग्नेछ त भन्दा हामी पौराणिक कथा सुन्दछौँ नि, राम राज्य भनेर भन्दैनौँ, त्यो राम राज्य हामीले यहाँ प्राप्त गर्नेछौँ, नेपालमा आउनेछ राम राज्य।
समाजकाे आवाज.com।
कान्ति सीतामृषदनिन्दित सारविन्दु यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गशृङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा मुकुन्दयुगलं तदहं नमामि। मञ्चासीन परमादरणीय परम वन्दनीय सन्त चरण, सभाका सभाध्यक्षज्यू, अलग अलग स्थानबाट पाल्नुहुने धर्मप्राण सद्धर्मप्रेमी भक्तजन, मेरो साथमा आउनुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्वाध्यक्ष श्री श्याम केसीज्यू, यहाँ म देख्दैछु यो सुन्दर मञ्चमा राजनीति अनि धर्म एकसाथ यहाँ देख्दा अत्यन्त हर्षित भइरहेको छु। हजुरहरूलाई पनि पक्कै पनि खुसी हुनुपर्ने हो यो कुरा देखेर, यो दृश्य देख्दा। भक्तजन, धर्मका अलग अलग परिभाषाहरू हामीले यहाँ धेरै श्रवण गर्यौं। छोटो समयमा धर्मको सम्पूर्ण परिभाषा दिन असम्भव छ। यहाँ जति पनि सन्त दर्शन हामीले गर्दैछौँ, उहाँहरूको दर्शनले नै, उहाँको आगमनले नै यो हाम्रो भित्र रहेको सुसुप्त रूपमा रहेको धर्म जागृत भइसकेको छ। हामी जागृत बनिसकेका छौँ। सनातन परम्परामा मुख्य रूपले तीनवटा विषयलाई लिएको छ। सनातन परम्पराको परिभाषा यहाँ पूर्व विद्वानहरूले दिइसक्नु भएको छ। विशेष गरेर तीनवटा कुरालाई म यहाँ प्रस्तुत गर्न चाहे। सनातन परम्परामा अर्पण, तर्पण अनि समर्पण, यो तीनवटा कुरा प्रमुख मानिन्छ। ध्यानले सुन्नुहोला। अर्पण, तर्पण अनि समर्पण। अर्पण यो चिज हो। अर्पणको परिभाषा गर्दा अर्पण यानि कि हाम्रो समग्र जीवन समाजको लागि अर्पण गर्नु, समाजको लागि दिनु, यसलाई अर्पण भनिन्छ। हजुरलाई लाग्ला कि सन्त सन्यासीहरू उदासीन परम्परामा, सन्त सन्यासीहरू वैरागी परम्परामा अगाडि बढिरहेका छन्। हजुरलाई थाहा छ, सन्यासीहरू वैरागी त छन्, उदासीन पनि छन्, परन्तु एक सुन्दर संरचनाको लागि इच्छित पनि छन्। त्यो संरचना हो नेपाल हिन्दू राष्ट्रको संरचना। यो सपना देखेका छन्। सपना चकनाचुर भयो, कहिले भयो, कसरी भयो, त्यतातिर नजाउँ। जति पनि यहाँ कुरा गरौँ, धर्मका परिभाषाहरू दिउँ, परन्तु एउटै उद्देश्य छ। हामी यहाँ बस्नु, यहाँ जम्मा हुनुको उद्देश्य एउटै छ। त्यो उद्देश्य हो हामी सम्पूर्ण मानव समाज हिन्दू भनेर चिन्यौँ। बस। भर्खरै हाम्रो अत्यन्त परिव्राजक सन्त भन्दछु उहाँलाई म, युक्रेनमा जन्म लिएर नेपालमा कृष्ण धुनमा यसरी रङ्गिनु भएको छ। परमात्माको त्यो सुन्दर उहाँको छविमा उहाँले समग्र जीवन त्याग गर्नुभएको छ। विचार गर्नुहोस् त, हामी नेपालका वासीहरू, नेपालका युवाहरू दुनियाँमा जाँदछौँ, परन्तु दुनियाँका व्यक्तिहरू नेपाललाई हेर्दछन् त्यो पनि आध्यात्मिक दृष्टिले। उहाँहरूको यो स्वभावलाई, उहाँहरूको यो कार्यलाई हेर्दाखेरि यस्तो लाग्दछ कि हाम्रो युवाहरूले सोच्नु पर्दैन होला। हाम्रो देश नेपाल देश वास्तवमा हेर्ने हो भने यो तीर्थभूमि हो, पुरा देश तीर्थ हो। अनि तीर्थभूमिलाई कुनै आततायीहरूले आएर, तीर्थभूमिलाई कुनै दुष्ट प्रवृत्तिका व्यक्तिहरू आएर आफ्नो निहित स्वार्थको लागि केही लुटलाट गरेर तीर्थभूमिलाई अपवित्र गर्ने चेष्टा गरेमा अब हामी के गर्ने? उदासीन भएर बस्ने, वैरागी भएर बस्ने कि हाम्रो संस्कृतिमा जुन सम्पत्ति छ त्यसलाई लिएर अगाडि बढ्ने? विचार गर्नुहोस्, हामीसँग के छैन? हामीसँग शास्त्र छ, विद्वान विद्वताको लागि, जीवन सुन्दर बनाउनुको लागि शास्त्र छ। अनि हाम्रो शास्त्रलाई कसैले कुठाराघात गर्छ भने नि उसलाई उत्तर दिनको लागि शस्त्र पनि छ, दुईटै लिनु पर्यो। कृष्ण कन्हैया लालको, सतगुरु महाराजको, प्राणनाथ प्यारेको। त विचार गर्नुहोस् त, हामीले कसैले शस्त्र लियौँ, कसैले शास्त्र लियौँ, दुईटै जबसम्म लिँदैनौँ नि, शस्त्र र शास्त्रको दुईटा हातमा एक एक वस्तु लिएर हामी अगाडि बढ्दैनौँ, तबसम्म आततायीहरूले हामीलाई के गर्दछन् त भन्दा हाम्रो घरभित्र आएर आक्रमण गरेर हामीलाई खोक्रो बनाउँदैछन्। मलाई लाग्दछ हाम्रो चिन्तामणि डाक्टर चिन्तामणि योगीज्यूको यही नै हो परिकल्पना। हामी हिन्दू राष्ट्र थियो, पहिल्यै थियो, कसले भन्दछ यो हिन्दू राष्ट्र होइन? मलाई त थाहा नै छैन, हिन्दू राष्ट्र होइन भन्ने थाहा नै त थिएन, म त बिर्सिसकेको रहेछु। बीचमा केही सानो सानो केही अलिकति डरावना सपनाहरू आयो होला। नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो, अनि भविष्यमा पनि युग युगान्तरसम्म हिन्दू राष्ट्र रहनेछ।
यो भुलमा कोही पनि नपरौँ कि हामी हिन्दू होइनौँ, हिन्दू राष्ट्रमा छैनौँ, होइन। यो चारजना व्यक्ति आएर भनिदिए कि हिन्दू राष्ट्र होइन, हामीले मान्ने। नेपाल हाम्रो मन्दिर हो, यो मन्दिरलाई सजाउन हामी जान्दछौँ अनि मन्दिरमा कसैले आएर आक्रमण गर्दछ भने उसलाई सजाइदिन पनि जान्दछ। हाम्रो घर हो यो, हाम्रो नेपाल भूमि, हामी नेपाली हौँ। अनि समग्र विश्वलाई परिचय दिनुहोस् गएर, लाज नमान्नुहोस् म नेपाली हुँ भन्नको लागि। वर्षौँदेखि, 25 वर्षदेखि म भारतका अलग अलग प्रान्तमा गएर हामी धर्मको प्रचार गर्दैछौँ। नेपालमा बसेर नेपाल भारत अलग अलग स्थानमा गएर म धर्मको चर्चा परिचर्चा, धर्मको प्रचार गर्दछु। अनि विभिन्न स्थानका व्यक्तिहरूले मेरो परिचय सोद्धाखेरि सबैभन्दा पहिला मैले यही भन्दछु, म नेपाली हुँ, नेपाल जन्मभूमि हो, नेपाल मेरो मातृभूमि हो, जे सिकी नेपालबाट सिकी। कारण कि नेपाल तीर्थभूमि हो। डाँडा काँडा हेर्नुहोस्, नेपालका एक एक स्थानमा जानुहोस् न, अलग प्रकारको ऊर्जा भेट्नुहुनेछ, अलग प्रकारको भाइब्रेसन हुनेछ हाम्रो भित्र, एक गजबको आनन्द आउँदछ। नेपाल हो यो। त विचार गर्नुहोस् त, सब थोक छ परन्तु कङ्गाल भएर यताउता भड्किँदैछौँ हामी। सबै त छ हामीसँग, के छैन हामीसँग? सब थोक छ, सम्पत्ति छ, संस्कृति छ हामीसँग। अर्पण गर्नुहोस् युवा वर्गहरूदेखि लिएर समग्र हिन्दू समाज, सनातनी प्रवृत्तिका हर एक व्यक्तिले त्यो अर्पण गर्नुहोस् आफूलाई समाजको सर्वाङ्गीण विकासको लागि, एउटा विकासको लागि होइन। यहाँ लिङ्देनजीलाई मैले यहाँ पाएँ, म उहाँलाई एउटा आग्रह गर्दछु के त भन्दाखेरि उहाँले राजनीति जुन मार्ग अपनाउनु भएको छ, परन्तु जबसम्म राजनीतिज्ञहरूले धर्मको सहारा लिँदैनन् नि, उनीहरूको खुट्टा लडखडाउँदछ। यदि राजनीतिज्ञ व्यक्तिहरूले धर्मको सहारा लिए भने उनीहरूको खुट्टा पनि लडखडाउँदैन, उनीहरूको गजबको यात्रा हुनेछ। त्यो यात्रा कहाँ पुग्नेछ त भन्दा हामी पौराणिक कथा सुन्दछौँ नि, राम राज्य भनेर भन्दैनौँ, त्यो राम राज्य हामीले यहाँ प्राप्त गर्नेछौँ, नेपालमा आउनेछ राम राज्य। बोल्नु त धेरै थियो परन्तु समयको अभाव छ। बोल्नु त खुब थियो, यो विषयमा धेरै सोचेर आएको थियो। श्याम शर्मा, श्याम केसीज्यू र हाम्रो कुरा हुँदै थियो। जब फोनमा उहाँले मलाई अलिकति यहाँको विषयमा, चिन्तामणि योगीज्यूको विषयमा अनि हाम्रो पुरुषज्यू उहाँ पछाडि बसिरहनु भएको छ, उहाँसँग मेरो प्रत्यक्ष भेटघाट त भएको छैन, परन्तु धेरै उहाँको मैले चर्चा अनि उहाँका इन्टरभ्यूहरू पनि सुनेको छु। खुब आनन्द आउँदछ। यस्ता विद्वानहरू नेपालको भूमिमा जब जन्मिएर नेपालको भूमिलाई एउटा सुन्दर ओमकार एकता राष्ट्रिय धर्म सभामा सबैलाई समेटेर नेपालको भूमिलाई पवित्र गर्ने कार्य गर्दै हुनुहुन्छ नि, प्रणामी समाजको सम्पूर्ण रूपले यहाँहरूलाई सहयोग छ र हर सम्भव सहयोग गर्दछ प्रणामी समाजले। आज विश्वमा प्रणामीहरू हिन्दू एकतालाई लिएर, हिन्दू धर्मको सिद्धान्तलाई लिएर कृष्ण प्रणामी सम्प्रदायका अनुयायीहरू छरिएका छन् पुरा विश्वमा, अलग अलग देशमा, विशेष गरेर भारतमा अलग अलग प्रान्तमा, 29 प्रान्त भारतका छन्, सबै प्रान्तमा कृष्ण प्रणामी धर्मका अनुयायीहरू छन्, जसलाई सुन्दर साथ भनेर हामी सम्बोधन गर्दछौँ। हजुरलाई थाहा छ होला, जानकारीको लागि भनौँ, पुरा विश्वमा 1 करोड भन्दा ज्यादा प्रणामी अनुयायीहरू छन्। अनि हजुरलाई म एक विश्वस्त दिन चाहन्छु, नेपालको मामलामा, नेपालको कुरामा ओमकार परिवारको साथमा समग्र प्रणामी समाज एक छ। हजुर अगाडि बढ्नुहोस्, हिन्दू धर्मको लागि, हिन्दू राष्ट्र एक बनाउनको लागि हामी हर सम्भव तयार दिँदछौँ। यति भन्दै मेरो दुई शब्दलाई विराम दिन चाहन्छु। जोरदार जयकारको साथमा दुईटै हात उठाएर है, कृष्ण कन्हैया लालको, सतगुरु महाराजको, प्राणनाथ प्यारेको, नेपाल आमाको, गौ माताको, शुद्ध सनातन हिन्दू धर्मको, सबैजनाले बोल बोल पन्जे वाले को, बोल बोल पन्जे वाले को। हजुरलाई पन्जाको मतलब किन जयकार लगाएको भन्ने होला, यसको म सुन्दर यसको परिभाषा दिँदछु। पन्जा जस्तो छ नि, मुठी पार्नुहोस् त, के हुन्छौँ हामी? एक हुन्छ कि हुँदैनौँ? पन्जाको जयकार लगाएर मुठी बनाउनुहोस्। ओमकार परिवारभित्र समग्र विश्व हिन्दू समाज आउँदछ अनि प्रणामी समाजले यसको नेतृत्व गर्न हमेसा तयार छ। प्रणाम।
समाजकाे आवाज.com।